बालेन सरकारको आजसम्मकै कडा एक्सन, अबदेखि सरकारी विज्ञापन सरकारी सञ्चार माध्यममा मात्रै प्रकाशन गर्न निर्देशन, पत्रकार महासंघको विरोध। बालेन नेतृत्वको सरकारले सरकारी सञ्चार माध्यममा मात्र विज्ञापन प्रकाशन गर्न निर्देशन दिएको छ। यो सरकारले गरेको यो काम तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि ठिक लागेको छ भने कमेन्टमा यस लेख्नुहोला, साथै बेठिक लागेको छ भने कमेन्टमा नो लेख्नुहोला। साथै भिडियो सेयर गरेर सबै नेपालीसम्म पुर्याउनुहोला। सरकारले सरकारी खर्चमा मितव्ययिता कायम तथा सूचना प्रकाशन प्रक्रियालाई पारदर्शी र एकरूप बनाउन भन्दै सरकारी सञ्चार माध्यममा मात्र विज्ञापन प्रकाशन गर्न निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारले जारी गरेको पत्र अनुसार अब सार्वजनिक निकायहरूले आफ्ना सूचना तथा विज्ञापनहरू सरकारी सञ्चार माध्यम मार्फत मात्र प्रकाशन तथा प्रसारण गर्नुपर्नेछ। शाखा अधिकृत विनोद रेग्मीले सचिव स्तरबाट बुधबार भएको निर्णय अनुसार सङ्घ, प्रदेश र स्थानीय तहका सबै निकायहरूले प्रेषित गरेका छन्। उक्त पत्र अनुसार अब सरकारी विज्ञापन र सूचनाहरू गोरखापत्र संस्थान, रेडियो नेपाल र नेपाल टेलिभिजन जस्ता सरकारी स्वामित्वका सञ्चार माध्यममै प्रकाशन गर्नुपर्नेछ। त्यस्ता प्रकाशन तथा प्रसारणको भुक्तानी गर्दा सम्बन्धित सञ्चार संस्थाको आधिकारिक खातामा मात्र रकम जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ। भुक्तानी दर र छुट सम्बन्धी विषय पनि सम्बन्धित सञ्चार माध्यमबाट स्वीकृत हुनुपर्ने उल्लेख गरिएको छ। सरकारको यो निर्णयपछि अब सरकार कुनै पनि विज्ञापन निजी क्षेत्रका सञ्चार माध्यममा प्रकाशन र प्रसारण हुन पाउने छैनन्। अहिले धेरै सञ्चार माध्यमहरू सरकारी विज्ञापनको आधारमा टिकेका छन्। सञ्चार माध्यम टिक्ने मूल आधार विज्ञापन हो। यस्तो विज्ञापनमा सरकार सरकारी सञ्चार माध्यममा मात्र एकद्वार नीति लागू गर्दा धेरै सञ्चार माध्यम अब बन्द अवस्थामा जाने भन्दै सञ्चार क्षेत्रका सरोकारवालाहरूले आपत्ति जनाइरहेका छन्। पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले सरकारको यो कदम प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने कोसिस भएको टिप्पणी गरेकी छन्। निजी सञ्चार माध्यममाथि सरकारी विज्ञापन रोकेर प्रहार गरेको छ। हामीसँग सामान्य छलफल पनि भएको छैन। यो खालको निर्णय लोकतन्त्रमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अंकुश लगाउने षड्यन्त्र हो, अध्यक्ष शर्माले भनेकी छन्। यो निर्णय तत्काल नसच्याए आन्दोलन गर्ने उनीहरूले बताएकी छन्। निजी सञ्चार माध्यमहरूको लोकतन्त्र ल्याउनको लागि ठूलो भूमिका छ र थियो। सरकारी निर्णय सच्याउनु जरुरी छ। यो निर्णय विरुद्ध महासंघ देशव्यापी आन्दोलन गर्छ। यसको नेपाल पत्रकार महासंघले घोर भर्त्सना गर्छ, उनीहरूले भनिन्। रास्वपाका कर्णाली प्रदेश सहमहामन्त्री सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। के नयाँ के पुराना, उनै हुन् नेपाली जनता जो हिजो अरू पार्टीमा थिए र आज तिनै व्यक्तिहरू फरक पार्टीमा प्रवेश गरेका छन्। भनिन्छ बोतल फेरिँदैमा रक्सीको असर मेटिँदैन। ठ्याक्कै नेपालको राजनीतिमा पनि यो चरित्र हाबी भएको देखिन्छ। यति बेला जनताले झन्डै 2/3 मत दिएको रास्वपामा पनि धेरै कुरा फिल्टर हुन बाँकी नै छ। पार्टी ठुलो बनाउन रास्वपाले उसको विगत केही पनि नहेरेर आफ्नो पार्टीमा धेरैलाई स्वागत गरेको तितो यथार्थ छ। सामुदायिक वन उपभोक्ता समितिको रकम हिनामिना गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका कर्णाली प्रदेश सहमहामन्त्री हरिप्रसाद अधिकारी सहित 5 जना विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गराएको छ। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै अख्तियारले पश्चिम सुर्खेतको चौकुने गाउँपालिका 5 स्थित मालिका सामुदायिक वन उपभोक्ता समितिमा 12 लाखभन्दा बढी रकम हिनामिना भएको अभियोग लागेको बताएको छ। जसमा उक्त वन उपभोक्ता समितिका अध्यक्ष अमर बहादुर दानी, कोषाध्यक्ष सावित्रा अधिकारी, सचिव तेजेन्द्र बहादुर बैग छेत्री र सदस्य हरिप्रसाद अधिकारीले आपसी मिलोमतोमा रकम दुरुपयोग गरिएको उल्लेख गरिएको छ। आर्थिक वर्ष 2070-71 देखि 2075-76 सम्मको अवधिमा गैर कानुनी रूपमा रकम दुरुपयोग गरेको देखिएको अख्तियारले जनाएको छ। उनीहरूले समितिको निर्णय र बिल भरपाई बिना नै रकम खर्च गरेको, सडक निर्माणमा कार्ययोजना बिना र नक्कली कागजात मिलाई भुक्तानी दिएको, लेखा परीक्षण नै नगरी लेखा परीक्षण शुल्क भुक्तानी गरेको देखाएको छ, अख्तियारले भनेको छ। साथै काठ बिक्रीको रकम समितिको खातामा जम्मा नगरेको, नर्सरी व्यवस्थापन वन मुद्दाका लागि अधिवक्ता शुल्क र साक्षी खर्चका नाममा प्रमाण बिना ठूलो रकम हिनामिना गरेको देखिन्छ। साथै समितिका अध्यक्षले व्यक्तिगत प्रयोजनको लागि बसाई सर्दा र व्यक्तिगत जरिवाना तिर्न समितिको पैसा प्रयोग गरेको अख्तियारले उल्लेख गरेको छ। 5 जनाकै मिलोमतोमा 12,18,512 रुपियाँ बराबरको हिनामिना गरेको ठहर गर्दै उनीहरू विरुद्ध विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको अख्तियारका प्रवक्ता सुरेश नेउपानेले बताएका छन्। विभिन्न शीर्षकमा उनीहरूले खर्चको कुनै कागज प्रमाण मिसिल संलग्न नगरी तथा बिना बिल भरपाई 5,17,500 खर्च गरेको देखाइएको छ। यस्तै वन समूहका पदाधिकारी प्रतिवादी भएको वन मुद्दा सम्बन्धी कार्यमा अधिवक्तालाई समितिको खाताबाट 3 लाख भुक्तानी गरेको देखाई कोषको रकम हिनामिना गरिएको छ, अख्तियारले भनेको छ।
उपभोक्ता समूहको सार्वजनिक सम्पत्ति कोषको रकम मुद्दा तथा साँची खर्चका नाममा 2,85,000 खर्च गरेको देखिन्छ। यस्तै वन समूहका अध्यक्षले सदरमुकाम वीरेन्द्रनगर बसाइका नाममा निजी स्वार्थ पूरा गर्ने क्रममा 41,162 रुपियाँ लिएको पनि उल्लेख गरिएको छ। साथै व्यक्तिगत जरिवाना तिर्न समितिको 51,485 रकम प्रयोग गरिएको र स्टिल दराज, मसलन्द र खाना नास्ता लगायतका सामग्री खरिद भुक्तानी गर्दा कानुन सम्मत तौरले बिल प्रमाण संलग्न नगरी 23,365 रकम भुक्तानी भएको पनि अख्तियारले जनाएको छ। नेपालीहरूको लागि अत्यन्तै खुसीको खबर आएको छ। विश्वकै शक्तिशाली देश जापानबाट मात्रै 23 जना विद्यार्थी यो वर्षको एसईई परीक्षामा सहभागी भएका छन्। जापानमा नेपाली पाठ्यक्रम अनुसार कक्षा 12 सम्म अध्ययन अध्यापन गराउँदै आएको एभरेस्ट इन्टरनेसनल स्कुल जापानका छैटौँ ब्याचका विद्यार्थीहरू यस वर्षको एसईईमा सहभागी भएका छन्। आजबाट सुरु भएको उक्त परीक्षामा विद्यालयका कुल 23 जना विद्यार्थी भाग लिएका छन्। विद्यालय प्रशासनका अनुसार यस वर्ष 9 जना छात्र र 14 जना छात्रा गरी जम्मा 23 जना विद्यार्थी सहभागी भएका छन्। सन् 2021 देखि निरन्तर रूपमा विद्यालयका विद्यार्थीहरूले एसईई परीक्षा दिँदै आएका छन्। Everest International School Japan Nepal सरकारको मान्यता प्राप्त नेपाल बाहिर सञ्चालन भइरहेको एक मात्र नेपाली सरकारी उच्च माध्यमिक विद्यालय हो, जहाँ कक्षा 12 सम्म अध्ययन अध्यापन सञ्चालन हुँदै आएको छ। विद्यालयले जापानको शिक्षा मन्त्रालय तथा अन्तर्राष्ट्रिय शैक्षिक मापदण्ड अनुसार पनि आफ्नो शैक्षिक गतिविधि अगाडि बढाउँदै आएको छ। सल्यानमा अटो दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। सल्यानमा अटो दुर्घटना हुँदा 5 जना घाइते भएको बुझिएको छ। बिहिबार सल्यानको कपुरकोट गाउँपालिका 4 लामीडाँडा स्थित किमु चौरबाट मूलपानीतर्फ जाँदै गरेको म प्र 03 0036 4015 नम्बरको अटो दुर्घटना हुँदा 5 जना घाइते भएका हुन्। घाइते हुनेहरूमा सल्यानको कपुरकोट गाउँपालिका 4 बस्ने 38 वर्षीय टिकाराम राणा चालक, त्यसैगरी सोही ठाउँ बस्ने 72 वर्षीय दिलबहादुर सुनार, 38 वर्षीय सागर एरी, 44 वर्षीय टोपबहादुर एरी र भाँडा बेच्दै हिँड्ने 52 वर्षीय सफी अहमद रहेको प्रहरीले जनाएको छ। घाइते राणा, सुनार, सागर र अहमदलाई थप उपचारको लागि नेपालगञ्ज रिफर गरी। अब बन्छ देश। बल्ल फेवाताल मिचेर बनाइएका संरचनाहरूमा बालेनको डोजर चल्न थालेको छ। सरकारी जग्गा खानेहरूको अब भागाभाग हुने निश्चित भएको छ। फेवाताल मिचेर बनाइएका छेउछाउका संरचना भत्काउन डोजर चलेको छ। पोखरा महानगरपालिकाले फेवाताल छेउछाउमा बनाइएका टहरा भत्काउन सुरु गरेको हो। महानगरपालिकाले शनिबार बिहानदेखि डोजर चलाएर फेवाताल छेउछाउका टहरा भत्काउन सुरु गरेको खबर प्राप्त भएको छ। महानगर प्रहरी प्रमुख पुरुषोत्तम थापाले 32वटा टहराहरू डोजर लगाएर भत्काइएको जानकारी दिएका छन्। उनीहरूले नेपाल प्रहरी सहितको सहयोगमा टहराहरू भत्काउन सुरु गरिएको पनि बताएका छन्। यसअघि नवगठित सङ्घीय सरकारले नै फेवातालमा भएको अतिक्रमण हटाउने कार्य 3 महिनाभित्र सुरु गर्ने निर्णय गरेको थियो। मन्त्री परिषद बैठकले शासकीय सुधारका लागि तय गरिएका 100 कार्यसूचीमा फेवाताल अतिक्रमणको विषय उल्लेख गरिएको थियो। अत्यन्तै खुसीको खबर आएको छ। अबदेखि सर्वसाधारण जनताका गुनासाहरू पनि मन्त्रालयमै बोलाएर सुनिने भएको छ। गृहमन्त्री सुदन गुरुङले सर्वसाधारणका गुनासा मन्त्रालयमै बोलाएर सुन्ने पहल गरेका छन्। गाउँ गाउँबाट आएका नागरिकहरूले आफ्ना पीडा र समस्या गृहमन्त्री समक्ष राखेका थिए। गुनासो राख्ने क्रममा अधिकांश सर्वसाधारणले न्याय पाउन अझै कठिन रहेको बताएका छन्। उनीहरूले शक्ति र पहुँचकै भरमा अन्याय सहनुपर्ने व्यवस्था रहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। कार्यक्रममा सहभागी नागरिकहरूले गृहमन्त्री गुरुङलाई भेट्न पाएकोमा खुसी व्यक्त गर्दै विगतका अनुभव समेत सुनाएका थिए। एक सर्वसाधारणले भने, धेरै गृहमन्त्रीहरू बने तर हामी जस्ता सर्वसाधारणको गुनासो सुन्ने तपाईँ जस्तो व्यक्ति पाउन सकेनौँ। हाम्रो कुरा सुन्नुभएकोमा धन्यवाद। गृहमन्त्री गुरुङले नागरिकका गुनासालाई गम्भीरतापूर्वक लिँदै आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनीहरूले राज्यको सेवा सबै नागरिकसम्म पुग्ने गरी काम गर्ने र अन्यायमा परेकालाई न्याय दिलाउनतर्फ आफू प्रतिबद्ध रहेको बताएका छन्।